डर लाग्यो मलाई अगाडिको ब्रेक नलाएर। यस्तो दामी देखिरहेको छ, तर फोहोर हो कि जता गए पनि फोहोर हो फेरि यार, यस्तो फोहोर नगरिदिनु न केटा हो यार। हामी चाहिँ वाइल्ड खेल्यो है त्यो ट्याक्क बोरामा। सो गाइजहरू, हेलो नमस्ते everyone, welcome back to my channel from मिसनको Chowk. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। सो आज पनि दाजुभाइ हामी यसो घुम्न जान लागेको, सर्ट ऱ्यान्डम राइड है। सुजल र म चाहिँ यसो गिटार सितार बोकेर है आज चट्ट लाएर हल्का फुल्का रमाइलो गर्नेछौँ। मौसमहरू पनि यस्तो छ यार, मिठो पानी पऱ्यो भनौँ न पाल्पामा पनि। अस्ति नै पानी पऱ्यो नि होइन, हिजोको अस्ति परेको असिना पानी अस्ति होइन, वाइल्ड पऱ्यो, वाइल्ड असिना पानी डेन्जर पऱ्यो।
अघि पनि पर्थ्यो।
अघि पनि पर्थ्यो, हल्का फुल्का पर्थ्यो अघि नै होइन, फ्यार्र फ्यार्र पर्थ्यो। अहिले त बिसा छ, धेरै टाढा गइदिन्न, यसो तलतिर सायद हामी आँपटारीसम्म जान्छौँ, त्यहाँ ओम पार्कसम्म जान्छौँ होला। आज पनि भ्लग हाल्नुपर्ने दिन, अब यसो बाहिर धेरै टाढा जाऊँ भने अब पानीले कुटाइ खाने हो कि भन्डर, सो यसो सोचेँ जाम आइज भनेर फेरि भाइलाई लिएर हिँडेँ। ट्र्याक्टरको फेरि इन्डिकेटर नहुने गाह्रो, ठिकै छ। हामी चाहिँ यहाँबाट जान्छौँ ओह्रालो, ठाडै ओह्रालो जान्छौँ। के गर्ने, हालिदिने ल लालीगुराँस टोलको ओह्रालो झरौँ न आज धेरै पछि। बाइक पनि फेरि यस्तो भयो क्या यार,
हालिदिनु क्या।
हाल्न त हालिदिने हो। ब्रेक सेरेक उस भयो कि मेरो अगाडिको ब्रेक छ नि, अगाडिको डिस्क राम्रोसँग लागेन कि। ठाडै ओह्रालो छ गाई चाहिँ यो बाटो चाहिँ। को को हिँड्नु भएको छ यो बाटोमा यसो कमेन्ट गर्नु होला, अनि कतिको गाह्रो लाग्छ त्यो पनि भनिदिनु होला। मेरो फेरि अगाडिको ब्रेक नलागेको कारणले गर्दाखेरि हालौँ कि नहालौँ भन्ने दोमन भयो कि, हालिदिइहालौँ भनेर फेरि हालिदिइहालेँ, हालेपछि हालेँ हालेँ। यस्तो छ है गाइज। अब ठाडै ओह्रालो है, लालीगुराँस टोलको ओह्रालो, ठाडै ओह्रालो। यस्तो बाटोमा पनि गाडी हिँड्छ फेरि, थाहा छ कि नै तँलाई? ठुल्ठुलो गाडी के
दिन्छ।
क्लच छोपेर हिँड्ने चाहिँ डर लाग्यो मलाई अगाडिको ब्रेक नलाएर। फालिन नि केटा त धेरै अगाडि आइस के मोटरदार, नचल नचल, चल्ने हुँदैन फेरि। मलाई अगाडिको ब्रेकले गर्दाखेरि कस्तो कस्तो लाग्यो कि, अब नसधैँ हालेको बाटो हो नि त, सधैँ देखाइरहेको बाटो हो, यस्तो छ के। हो भाइ चर्के पनि खेल्यो जस्तो भयो।
कहाँ तल आइसक्यो म।
अँ तल आइसकिस्, ल ल पख एकछिन हो। ल हामी चाहिँ पलधारा पनि अब टेक्यो है। यो ठाउँको नाम चाहिँ पलधारा भन्छ है, देख्न सक्नुहुन्छ। जे होस् डेभलप भएको छ यतातिर पनि। यहाँ तलतिर चाहिँ हामी नुहाउन आउँथ्यौँ पहिला सानो सानोमा, यहाँ तलतिर धारा छ, मजा आयो, धेरै मजा आएन। मलाई पो 28 त अगाडिपट्टि अचटिस् नि नराम्रोसँग। ल हामी चाहिँ यहाँबाट गइन्छ हात्तीमालो टोल विकास, यहाँ आँपटारी रुट गइन्छ हामी चाहिँ। यताको बाटो पनि दामी भएको छ।
ओह्रालो हुँदै पुरै निस तलै आउँदै।
रुख मैले न्युट्रलमा हाल्छु यार, तेल बचाउ अभियान गरौँ है त, तेल बचाउ अभियान गरौँ।
पुरै तल आउँदै।
निस्किन्छ कि मेरो सिट नै चिप्लेछ नि त, पछाडि बस्नुलाई त गाह्रै छ कि। हेर्नु कस्तो राम्रो है यतातिर, पुरै टोटल्ली खेतीपाती एरिया हो यता पनि होइन, मकै सकै रोपेर होइन, हुन त मकै पाक्ने बेला हो कि के हो अहिले, सब खेतीपाती एरिया हो। हेर्नु त कस्तो राम्रो भएको छ अहिले, बाटो बनाएको छ भने दामी भएको छ हेर त, चिल्लो ढलाई गरिदिएर दामी भएको छ।
बाटो बनाइरहेछ। या
बाबुहरूले के हेरिरहेको छ, सर्प सर्प आयो क्या होइन हो यार, कस्तो आनन्द आयो त्यो ओह्रालो झारेपछि यार। डर लाग्यो जस्तो भयो कि आजको नि किन हो। यहाँ तलतिर देख्न सक्नुहुन्छ माडी फाँडको सिन है, यहाँबाट कस्तो राम्रो देखिन्छ। आज चाहिँ अलिकति घाम मधुरो छ, मधुरो अलिअलि ला जस्तो गरिरहेको थियो। यहाँ देख्न सक्नुहुन्छ पारिक बेहोर यस्तो दामी, तलतिर देखेको माथागढी है, माथागढी गाउँपालिका यस्तो दामी देखिरहेको छ। यो चाहिँ हाम्रो बर्तुङ हो, यो भयो हाम्रो आँपटारी रुट है। ल हामी चाहिँ फेरि जाऊँ भैया, धकल्न पऱ्यो। स्टार्ट त गर्ने नै होइन कि। यहाँ आँपटारीबाट को को हुनुहुन्छ यसो कमेन्ट हान्नु होला, कृपया कमेन्ट हानिदिनु होला, नलजाइकन कमेन्ट हानिदिनु होला। ओए यहाँनिर अलिकति गाह्रो छ बाबु, धेरै अगाडि नहो है बाबु है, फेरि दाजुभाइ फेरि गुल्टो है फेरि है, के हो लन्ठाङ लन्ठाङ गर्छ बाइक त, के टायरमा हावा छैन क्या, लन्ठाङ लन्ठाङ गर्छ त।
धेरै अगाडि नआउने आइसकेँ। गिटार छोपियो कि म।
ओए ओए
सब।
गिटार छोप बाबु, गिटार छोप तैँले। यो ठाउँ चाहिँ एकदम पिसफुल छ के, वाइल्ड पिसफुल छ, वाइल्ड यस्तो यहाँ यता बस्न पनि यस्तो दामी छ के, आनन्द के। वे भुक्छस् भुक्छ यार, झन् पिसफुल छ भनिदिएको, झन् तारिफ गरिरहेको छ भुक्छ यार। ल नानी चाहिँ स्किपिङ खेल्दै दौडिरहेछिन्, सही हो है त फुच्चा फुच्चीहरू। आज स्याटरडे, भोलि पनि छुट्टी होला फेरि यिनीहरूको, आनन्द छ अहिले 2 दिन बिदा।
बालन सरकार हो नि त।
बालेन सरकार। यहाँ चाहिँ बस्ने ठाउँ छ मजाले छारी छ, यहाँ मजाले बस्न सकिन्छ। यहाँबाट मास्टर कहाँ जान्छ, शान्ति मार्ग गरे, खासै धेरै टाढा त गइने, मास्टरसम्म मात्रै होला। यहाँबाट तलतिर चाहिँ हामी सर्टकट वेटो बर्तुङ, यहाँबाट गयो भने चाहिँ आँपटारी धारा गरे। यहाँ पनि धेरै पछि आएँ म त यार। बुद्ध चोक, मिसन अस्पताल, पाल्पा दरबार, जयसी चौपारी, हात्तीमाले घर गरे, सही हो। छ्याक्क हेर्न बाटोहरू है यस्तो दामी, घरहरू पनि लास्ट बनाएको छ नि यहाँ त मान्छेहरूले, लाउरे बस्ती होला क्या सायद। सुन्दर मार्ग गरे, ल हेर्नुहोस्।
धेरै पछि आएर होला कस्तो आनन्द आयो यार यतापट्टि आउँदा। अम्बर मार्ग वे टु अम्बर मार्ग गरेर ल मार्ग पुरा मार्गै मार्ग छ, अम्बर मार्ग गरे। ओ भाइ सही हो सही हो सही हो, कस्तो दामी यार। बस्तीहरू चाहिँ हरि बढेर रहेछ, बाक्लो बाक्लो हुँदैछ बस्तीहरू। यता चाहिँ डोको बोकेर हिँड्नु भएको छ। ल हामी चाहिँ यहाँसम्म हो, टक्क लाएर यहाँ ओम पार्कमा बसिन्छ। बाइकलाई चाहिँ यतै हालिदिउँ होइन। ओए ए ए ए ए ए ल झर बाबु झर। ल हामीले चाहिँ आज यस्तो गिटार लिएर आएको थियौँ कि, मेरो फेरि यो गिटारको ब्यागको उयो साइडको तना हुन्छ नि, तना चुडिरहेको थियो। ब्याग त दामी हो के अरे, फेरि तना चुडेर तनाव भयो कि, तना त्यो बनाउनु छ कि एकचोटि। ल यो चाहिँ हाम्रो ओम पार्क, यहाँ चाहिँ बस्न यस्तो जस आनन्द हुन्छ, छुट्टै भाइब आउँछ। को को आउनु भएको छ यहाँ चाहिँ, यसो आउनु होला, बाहिरबाट कोही आउँदै हुनुहुन्छ भने पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ, यहाँ आएर बस्न सक्नुहुन्छ मजाले शान्त वातावरणमा। हामी यहाँ पनि नुहाउन आउँथ्यौँ सानो सानोमा। यसलाई चाहिँ सिमले भन्छ, सिमले लभ डाँडा है। टक्क लगाएर यहाँ तलतिर हामीले पिकनिक पनि खाने गर्थ्यौँ पहिला पहिला सानो सानोमा। यहाँ कस्तो मजाले बस्ने ठाउँहरू, तर फोहोर हो कि जता गए पनि फोहोर हो फेरि यार, यस्तो फोहोर नगरिदिउँ न केटा हो यार, के हो यस्तो पारा यार। लगायत हामीले चाहिँ अब एउटा गीत गाउनु लाग्यो चट्ट लाएर, कुन गीत सुन्नुहुन्छ? यस्तो राम्रो वातावरणमा एउटा गीत त हान्नै पर्यो नि। खासै गिटार बजाउन आउँदैन।
दोबर खालेको बेसी भेडी गोटु चढुने रनबन कोसित गयो आज किन मसितै छैन मेरो मन। बरालिने मन डुली हिँड्ने मन बरालिने मन डुली हिँड्ने मन बिरानो मनै छोडेर हो मनै छोडेर। सुन चाँदी किनुला धनले मिठो सपनी किन्दैन। छिनेर जान्छ तुनगुनाको डोरी मायाको डोरी छिन्दैन। मायाले बाँध मनको चरी मायाले बाँध मनको चरी उडेर जाला मनै छोडेर हो मनै छोडेर।
सो गाइजहरू गीत सित पनि गाइयो, कस्तो लाग्यो भनिदिनु होला गीत चाहिँ। यसो रमाइलो गर्न आएको हामी चाहिँ, रमाइलो पनि गरियो चट्ट लाएर। अलिक घाम लागेको छ फेरि मजाले, पोल्ने घाम लागेको छ, स्वेटर लगाएर आएको छु जाडो भएर होइन। सो गाइजहरू हामी चाहिँ अब यहाँबाट निस्किन लागेको है, मजाले इन्जोय गरियो। बाबुहरूले तास खेल्दै हो, ल यहाँ फुच्चा फुच्चा तास खेल्दै, तास खेल्दै हो। ए ल तास खेल्दैछ नानी बाबुहरू चाहिँ। ल खेल है त, इन्जोय गर है, ल बाई। फेरि पानी पर्ला जस्तो गर्नु लाग्यो यार, भर्खर घाम लाग्थ्यो।
पानी पर्यो लाइन नगए हुन्छ कि?
अँ
पानी पऱ्यो किन लाइन जानु भयो?
त्यही भनेको,
पर्नु लाइन जान्छ।
अब पाल्पाको त्यही त छ नि समस्या। अब यति पानी पर्नुहुन्न, गडाङ गुडुङ गर्नुहुन्न, हावाहरू लाग्नुहुन्न, लाइन गइदिइहाल्छ। पानी परेर त बाल हुन्थेन, लाइन जान भनेको होइन। यहाँ फर्निचर छ चट्टै, यसो फ्रेस हुन निक्लेको थियौँ कि आज चाहिँ, फ्रेस पनि भयो होइन। कति रुममा कोचेर बस्ने हो होइन र, रुममा गुम्सेर कति बस्ने हो र भनेर कि गाइज चट्ट आइयो होइन, यसो मजाले गीत गाइयो, रमाइलो गरियो, अब निस्किन लाग्यो। तर यो बाटो चाहिँ कहिले बन्छ, बन्दै होला यता पनि। के हो क्लच ठङ ठङ्दै हुन्छ, मेरो साह्रो यार। हुन त सर्भिसिङ नगरेर हो, मलाई थाहा छ, सर्भिसिङ गर्छु मैले अब। ओए के भयो यार, क्लच कस्तो रोके जस्तो जाम भयो जस्तो भयो क्या। यता बाटो बन्दैछ, बाटो बन्दै रहेछ यतातिर चाहिँ।
यतातिरको ठाउँहरू जस प्रगति भइरहेछ, बाटो पनि छ्याक्क छ अहिले त। पहिला यहीँ बाटो हिँड्न कति इरिटेट लाग्थ्यो, अहिले चाहिँ आनन्द लाग्छ। जता पनि कुकुरले भुक्छ हामीलाई यार, के हो र यार। यहाँ हामी बच्चा बच्चीमा पुरा घिसुरी खेल्न आउँथ्यौँ यार, यहाँ सही याद आउँछ यार। यता पनि यहाँ घिसुरी खेल्न आउँथ्यो, यस्तो मजा हुन्थ्यो क्या। अब सानो सानोमा को को खेल्नु भयो घिसुरी? हामी चाहिँ वाइल्ड खेल्यो है, त्यो टक्क बोरामा सल्लाह भरेर होइन। यहाँ त पुरा पिङ खेल्दै हुनुहुन्छ दिदीहरू चाहिँ। यस्तो यो पनि मलाई बहुत याद आयो क्या, त्यो पुलिस चौकीमा माथिपट्टि त्यो बरको बुटमा होइन, त्यो बुट चाहिँ कहिले लास्ट बुढो भयो कि त्यो बुट थाहा छ तँलाई? लास्टै बुढो भयो, तर त्यो अहिलेसम्म नि जस्ताको तस्तै छ कि। त्यहाँ कम दामी कम मजा आउँथ्यो पिङ खेल्नलाई, पिङ भन्दा पनि लहरामा के, लहरामा झुन्डेर उहीँ उहीँ त्यहाँ एकचोटि त को लोडेको थियो कि नराम्रोसँग, त्यहाँबाट बजार रहेको कि तलतिर भडाङ्गै के, मजा त मजा आउँथ्यो सानो सानोमा त। के गरेन र यार सानो सानोमा यार, के गरेन र यार, चरा मार्न हिँड्दैन कि। अब अहिले त्यही चराहरूलाई कति माया लाग्छ होइन। पहिला पहिला गुलेल लिएर चरा मार्ने, छेपारो मार्ने, घरि के गर्ने, घरि भुरुङ खेल्ने, घरि गुच्चा खेल्ने, सानोको लाइफ त वाइल्ड क्रेजी रमाइलो थियो यार। तर अब अहिलेको केटाकेटीहरूलाई, अहिलेको फुच्चाफुच्चीहरूलाई मोबाइल पाए भयो। अहिले नेट होइन, मोबाइलले गर्दाखेरि बच्चा बच्चीहरू बहुत बिग्रिरहेछन् यार, मोबाइलमै व्यस्त हुन्छन् क्या। हामी भनेको बाहिर बाहिर हिँड्थ्यौँ त कति रमाइलो हुन्थ्यो, त्यो लाइफ ठिक हो क्या। ओ उहाँ पारी देखेको बगनासको डाँडा, यहाँबाट पनि देखेको छ बगनास होइन र? फ्ल्याग त देखेको छैन, ए फ्ल्याग देखेको रहेछ, भागेको रहेछ फ्ल्याग। ओए तेल भेन लाग्यो यार, तेल बचाउने अभियान गरेको फाइदा भएन नि त केटा, तेल त भेन लाग्छ त, घुतु घुतु गर्छ कि, रिजर्भ लाग्ला चाहिँ मानेछु। हामी चाहिँ अहिले स्ट्रिट नम्बर 43 गरेका हौँ, आइपुग्यौँ है त। अब यसै गरी हामी घर पनि आइपुगिन्छ। ओए हेर त तेल भेन लाग्यो, झ्याउ भयो नि त। रिजर्भ हालमै अच्छा रिजर्भ हालेर जाऊँ यार, अड्डेको बाइक यार। सो गाइजहरू आजको भ्लग चाहिँ यतै अन्त्य गर्न चाहन्छु। सो कस्तो लाग्यो हजुरलाई भनिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने do like, share and subscribe and साथसाथै नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नु होला। See you in next vlog. Jay Nepal, love you all, bye bye.